यो दृश्य राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरी जलमा अलपत्र परेका उपकरणहरूको हो। करोडौं रुपैयाँ मूल्य पर्ने यी उपकरणहरू खानेपानी आयोजनाको लागि प्रयोगमा आउन सक्ने भए पनि ठेकेदार कम्पनीले नयाँ उपकरणहरू प्रयोगमा ल्याएका कारण अलपत्र परेका हुन्। तर यसको संरक्षण र प्रयोगमा आयोजनाले कुनै चासो देखाएको छैन। निकै विवाद रहँदै निर्माण अगाडि बढिरहेको मेलम्ची खानेपानी आयोजनामा यसअघि काम गरेको इटालियन कम्पनीले प्रयोग गरेका उपकरणहरू हुन् यी। तर लामो समय ठेक्का लगाउन नसक्नु र नयाँ कम्पनी सिनो हाइड्रोले उपकरणहरूको प्रयोग नगर्दा राज्यलाई करोडौं रुपैयाँ नोक्सानी भएको छ। अलपत्र परेका उपकरणबारे दिगो विकास तथा सुशासन समितिले चासो देखाएको छ। समितिले स्थलगत अनुगमन गरी अलपत्र परेका उपकरणहरू राष्ट्रको सम्पत्ति भएकाले सरकारले नै सुरक्षित गर्नुपर्नेमा जोड दिइएको छ।
सुन्दरी जलमा थन्किएका जति पनि उपकरणहरू छन् राष्ट्रको सम्पत्ति भए राष्ट्रले यसलाई चाहिने अलिकति सेक्योर गर्नु पर्यो। यदि ठेकेदारको हो भनेदेखि ठेकेदारले यत्रो घाटा हुँदा हुँदै अझ त्यो उपकरणलाई झन् त्यसलाई ड्यामेज पारेर झन् किन घाटा लागिराखेको छ।
सरकारले आगामी असारसम्म मेलम्चीको खानेपानी काठमाडौँसम्म ल्याइ पुर्याउने बताएको छ। गत साता खानेपानी मन्त्रालयले श्वेतपत्र जारी गर्दै असार मसान्तभित्र खानेपानी ल्याइ पुर्याउने घोषणा गरेको थियो। तर आयोजनाका यस्ता महत्त्वपूर्ण उपकरणहरू प्रयोगमा नआई अलपत्र अवस्थामा रहनुले अझ बढी नोक्सानी हुने निश्चित जस्तै छ।
इक्विपमेन्टहरू त्यत्तिकै यहाँ परिराखेको भन्ने कुरा सुनिएको र यहाँको प्रगति तथा ती इक्विपमेन्टहरू त्यत्तिकै अलपत्र र त्यत्तिकै बिग्रिराखेको अवस्था भएको हुनाले यसको जिम्मेवारी हाम्रो सरकारले लिनुपर्दछ।
गत वर्ष इटालियन कम्पनी सिएमसीले छाडेपछि सरकारले पुनः चिनिया कम्पनी सिनो हाइड्रोसँग गत असोजमा 15 महिनाभित्रमा काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर सिनोले पुराना उपकरणहरू प्रयोगमा नल्याई नयाँ उपकरणहरू प्रयोग गरिरहेको छ। करोडौं मूल्य पर्ने उपकरणहरू प्रयोगमा नआई नष्ट हुने अवस्थामा पुगेपछि समितिले अनुगमन गरेको हो।